हरेक मानिस सफल हुन चाहन्छ, हरेक मानिस धन कमाउन चाहन्छ, तर चाहना गर्दैमा हुने भए संसारको कुनै पनि मानिस असफल र गरिब हुँदैन थिए होला। हामीले कति पढेका वा सुनेका छौँ, कैयौँ मान्छे जेरोबाट व्यवसाय सुरु गरेर करोडौँको मालिक समेत भएका छन् त कुनै मानिस करोडौँबाट जेरोमा आएका छन्। यो संसारमा धनी मानिस अझ धनी बन्दै गएका छन् त गरिब अझ गरिब बन्दै गएका छन् भने मध्यमवर्गीय बीचमै अडिरहेका छन्। आखिर यस्तो किन हुन्छ? धनी व्यक्तिहरूसँग त्यस्तो के चिज छ त जसले गर्दा ऊ झन्झन धनी बन्दै गइरहेका छन् त? आजको यस भिडियोमा म धनी व्यक्तिहरू झन्झन धनी कसरी बन्दै गएका छन्, उनीहरूले कुन तरिका लगाएर धेरै पैसा कमाउँछन्, कसरी उनीहरूको बैंक खाता र गोजी जहिले टनाटन हुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। आजको यस भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। तपाईँ महिनामा 10,000 कमाउने हुनुहुन्छ वा 1 लाख कमाउने हुनुहुन्छ, जागिर गर्ने हुनुहुन्छ वा व्यवसाय गर्ने हुनुहुन्छ, यो भिडियो सम्पूर्ण वर्गका लागि अति नै जानकारीमूलक रहेको छ। त्यसैले यस भिडियो अन्तिमसम्म हेर्नुहोला। धनी व्यक्तिहरूले कसरी धेरै पैसा कमाउँछन् त म बुँदागत रूपमा बताउने छु। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ लगानी गर्ने क्षमता। धनी व्यक्तिहरूमा लगानी गर्ने क्षमता हुन्छ। उनीहरूले आफ्नो पैसा बैंक खाता वा घरमा राखेर बस्दैनन्। स्टक मार्केट, रियल इस्टेट, नयाँ नयाँ चिजहरूमा उनीहरूले लगानी गर्छन्, जसबाट मनग्गे आम्दानी गर्छन्। तर जो व्यक्ति गरिब छ त्यो व्यक्ति लगानी गर्न डराउँछन्। उनीहरूलाई घाटा होला भन्ने डर हुन्छ। आफूसँग भएका पैसा दराज वा बैंक खातामा साँचेर राख्छन्। जस्तै यो उदाहरणबाट लगानी गर्न किन आवश्यक छ भने थप प्रष्ट हुन्छ। ए भन्ने व्यक्ति र बी भन्ने व्यक्तिसँग 25 वर्ष पहिले 1 लाख रुपैयाँ थियो, तर ए भन्ने व्यक्तिले त्यति बेला 3 रोपनी जग्गा किन्यो र आफ्नो रकम जग्गामा लगानी गर्यो। अर्कोतर्फ बी भन्ने व्यक्तिले उक्त पैसा जिन्दगीको अप्ठ्यारो पलमा खर्च गर्छु भनेर दराजमा राख्यो। आज 25 वर्षपछि ए भन्ने व्यक्तिले किनेको 3 रोपनी जग्गाको मूल्य बढेर 3 करोड पुग्यो, तर बी भन्ने व्यक्तिको 1 लाख आज पनि 1 लाख नै छ। त्यसैले जिन्दगीमा पैसा कमाउने हो भने लगानी गर्न डराउनु हुँदैन। नम्बर 2 मा रहेको छ सही सोच र मानसिकता। धनी व्यक्तिहरूले दीर्घकालीन सोच राख्छन्। उनीहरूले पैसालाई खर्च गर्ने होइन, लगानी गर्ने सोच राख्छन्। यसको मतलब धनीले जीवनमा खर्च नै गर्दैनन् भन्ने होइन। आफूले महिनामा वा वार्षिक रूपमा कमाएको केही प्रतिशत जम्मा गरेर विभिन्न चिजहरूमा लगानी गर्ने गर्छन्, जसले झन उनीहरूको आम्दानीको स्रोत बढाउँछ। धनी व्यक्तिको मानसिकता जागिर खान भन्दा पनि व्यापार व्यवसाय गर्ने खालको हुन्छ। व्यापारको सीमा नै नहुने हुँदा अत्याधिक मुनाफा कमाई उनीहरू अझ धनी बन्छन्। तर गरिब व्यक्तिहरूले भने देखावटी सोच विचार, तडक भडक र मनोरञ्जनमा आफ्नो पैसा सकिरहेका हुन्छन्। नम्बर 3 मा रहेको छ उद्यमशीलता र मेहनत। सफलताका लागि अति नै आवश्यक चिज मेहनत हो। मेहनत बिना जतिसुकै कार्य गरे तापनि सफलता सम्भव छैन। धनी व्यक्तिहरू अति नै मेहनती र अनुशासित हुन्छन्। उनीहरूले आफ्नो काम आफै गर्छन् र परिमाणमा धेरै ध्यान दिन्छन्। धनी व्यक्तिहरू व्यावसायिक मानसिकताका हुन्छन्। आफू प्राय शारीरिक परिश्रम नगर्ने खालका हुन्छन्। उनीहरूले कामका लागि अन्य व्यक्तिहरू लगाएका हुन्छन्, तर गरिब व्यक्तिहरूले त्यही धनी व्यक्तिहरूको विभिन्न काम गरिरहेका हुन्छन्। उनीहरूले धनी व्यक्तिको फाइदाका लागि अथाह मेहनत गरिरहेका हुन्छन्, जसबाट गरिब व्यक्तिले केही रकम पाए तापनि ठूलो रकम साउलाई नै फाइदा हुन्छ। त्यसैले मेहनत पनि घाँटीभन्दा माथिको भागले जसले गर्यो त्यो व्यक्ति नै धनी हुन्छ। नम्बर 4 मा रहेको छ सञ्जाल। संसारमा जस्तो मान्छे छ त्यो व्यक्तिको त्यस्तै व्यक्तिहरूसँग सङ्गत हुन्छ। जस्तै कलाकारको कलाकार नै साथी हुन्छ भने किसानको किसान नै साथी हुन्छ। त्यस्तै धनी व्यक्तिहरूको सङ्गत, इष्टमित्र आदि सबै धनी हुन्छन्, जसले गर्दा नयाँ अवसर सिर्जना हुन्छ, नयाँ नयाँ कुराहरू जान्ने मौका मिल्छ। सफल मानिसहरूसँग सम्बन्ध बनाएर अवसरहरू सिर्जना गर्छन्। विभिन्न व्यवसायमा सहकार्य र रणनीतिक साझेदारी गर्छन्, जसले गर्दा उनीहरू अझ धनी बन्छन्। उनीहरू पैसाको लागि काम गर्ने होइन, पैसालाई काम गराउने सोच विचार राख्छन्। नम्बर 5 मा रहेको छ समयको अधिकतम उपयोग। धनी व्यक्तिहरू आफ्नो समय अनावश्यक कुरामा खर्च गर्दैनन्। उनीहरू आफ्नो समय काम, पढाइ र मेहनतमा लगाउँछन्। उनीहरू नयाँ कुरा सिक्ने, वित्तीय ज्ञान लिने, एक्सर्साइज गर्ने जस्तो काम दैनिक गर्छन् र आफ्नो उद्देश्यमा अति नै ध्यान दिन्छन्। उनीहरूलाई दुनियाँदारी, मोबाइल, फेसबुक, टिकटक आदिको खासै मतलब हुँदैन। त्यसैले जिन्दगीमा धेरै पैसा र सफलता चाहनुहुन्छ भने आफ्नो दैनिक समयलाई उचित काममा लगाउनु पर्ने हुन्छ। अनावश्यक चिजमा समय नलगाएर उत्पादनशील काममा आफ्नो समय लगाउनु पर्ने हुन्छ।
नम्बर 6 मा रहेको छ धैर्यता राख्ने। सम्पत्ति बिस्तारै बिस्तारै बन्ने प्रक्रिया हो। हामीले रातारात धनी बन्ने सपना राख्नु हुँदैन। यस्तो चाहना राख्दा हामी गलत स्किममा फस्न सकिन्छ। सफलताका लागि सकारात्मक सोच, अथाह मेहनत र धैर्यता राख्नुपर्ने जरुरी छ। हाम्रो समाजमा यस्ता मान्छेहरू पनि छन् जो लैलैमा विभिन्न काम गर्नका लागि वा व्यवसाय सञ्चालनका लागि लगानी गरेर 2-4 महिनामा छाड्ने वा अर्को व्यवसाय गर्ने वा विदेशतिर जाने आदि गर्ने गर्छन्। यसरी चारतिर मन डुलाएर हामीले धैर्यता राख्नु सकेन भने हामी कहिले सफलता हुन सक्दैनौँ। त्यसैले सफलताका लागि अथाह मेहनत र धैर्यता अति महत्त्वपूर्ण चिज हो। नम्बर 7 मा रहेको छ बचत गर्ने। हामीले जिन्दगीमा जति पैसा कमाए पनि बचत गर्न सकेन भने त्यो पैसा कमाएको कुनै अर्थ छैन। धनी व्यक्तिहरूले आफ्नो आम्दानीको कम्तीमा 20% पैसा बचत गर्ने गर्छन्। हामीले चाहे 5000 कमाउँ चाहे 1 लाख कमाउँ, आफ्नो आम्दानीको 20% हामीले आपतकालका लागि जम्मा गरेर राख्नुपर्ने हुन्छ। यदि हामीले अलिकति पैसा जम्मा गर्न सकेन भने आवश्यक परेको बेलामा ऋण खोज्नु पर्ने हुन्छ अनि ऋणको ब्याज तिर्दा, साउ तिर्दा तिर्दा अझ धेरै ऋणमा पर्न सकिन्छ। त्यसैले गोजी जहिले भरिराख्नका लागि बचत गर्ने बानी आवश्यक पर्छ। नम्बर 8 मा रहेको छ आफ्नो सिप बढाउने। हामीले समय अनुसारको काम लाग्ने सिप सिक्नुपर्ने हुन्छ। हामीले विभिन्न वस्तुहरू उत्पादन गर्छौँ तर बेच्नका लागि आधुनिक तरिकाहरू अपनाउन सकेनौँ भने बेच्न गाह्रो हुन्छ। कारोबार गर्दा डिजिटल बैंकिङका तरिकाहरू जानेनौँ भने नगद आदान प्रदान गर्न झनै गाह्रो पर्छ। त्यसैले हामीले डिजिटल स्किल, डिजिटल मार्केटिङ, आधुनिक टेक्नोलोजी आदिको ज्ञान लिनुपर्ने हुन्छ। यस्तो चिजको सिप राख्नाले अझ बढी आम्दानीको अवसर ल्याउने गर्छ। त्यसैले हामीले पैसा कमाउने प्रगति गर्ने हो भने आफ्नो सिपमा पनि वृद्धि गर्नुपर्ने हुन्छ। धन कमाउन सफल हुन चाहनुहुन्छ भने विभिन्न उपायहरू अपनाउनु पर्ने हुन्छ। सफलताका लागि अपनाउन पर्ने कुराहरू धेरै छन्। मैले यस भिडियोमा 8 वटा अति महत्त्वपूर्ण उपायहरू बताएको छु। मैले यो भिडियो विभिन्न चिजहरूमा पढेर सिकेर बनाएको हुँ। यदि भिडियो मन परेमा यस च्यानल सब्सक्राइब र भिडियो लाइक गर्न नभुल्नुहोला। साथसाथै अन्य भिडियोहरू पनि हेर्न नभुल्नुहोला।